यत्रो दुध हो यो?
आउनै छ नि अङ्कल, दुध आउनै बाँकी छ।
आमामामामा। हामी चाहिँ साइमन डेरीमा छौँ। दुध चाहिँ साइमन डेरीमा दुध चाहिँ यसरी पकाउँदैछ।
This is Churpi Factory. Oh, Churpi is here. Oh.
यो चाहिँ के गर्नुभएको? यो चाहिँ के गर्नुभएको अहिले?
यो दुध पेलेको, यताको चाहिँ छुर्पी बनाउनलाई, यताको चाहिँ घिउ बनाउनको लागि क्रिम काटेको।
उता चाहिँ के हो? क्रिम काटेको?
हजुर, अँ, आफ्नै काट्छ।
आफै काट्छ यो मेसिनले क्रिम? यो माथि चाहिँ दुध, यहाँ दुध हालिसके पछाडि यो चाहिँ छुर्पी बनाउनको लागि आउने दुध होइन?
हजुर, हजुर,
यो चाहिँ छुर्पी मात्रै बन्यो। अनि उतापट्टि सानो धरेको चाहिँ घिउ बनाउनको लागि।
घिउको लागि। हजुर,
अब यसलाई घिउ बनाउनको लागि प्रोसेसमा के गर्नुपर्छ म्याडम? बनिँदैछ आफै? आफै अलरेडी बन्यो?
यो क्रिम मात्रै हो।
क्रिम मात्रै हो?
हजुर, यो जमेपछि यस्तो हुन्छ, यस्तो हुन्छ।
यस्तो भयो। अब यसलाई चाहिँ पार्नु फेरि
यो क्रिम भइसक्यो, जमिसक्यो घिउको लागि। बनाउनको लागि यो मेसिन हो।
यहाँ मेसिनमा हाल्नु पर्यो।
हजुर, त्यो मेसिनभित्र चाहिँ यस्तो बनाउने उयो नै छ मेसिन बत्तीदेखि।
के छ यो मेसिनभित्र चाहिँ? फिट्छ? फिट्छ नि।
हजुर हजुर,
ए बत्तीदेखि फिट्छ है। ए यहाँ कति लिटर आउँछ दिनमा दुध कलेक्सन गर्नुहुन्छ?
यहाँ त त्यस्तै 6-7 जस्तो पुग्छ।
700 लिटर।
हजुर, अहिले चाहिँ अलिक कमी पनि छ, अलिक बढ्छ बढ्छ।
अहिले कसरी छ दुध चाहिँ, कसरी खरिद गर्नुहुन्छ तपाईँहरू?
अहिले त हामी त 60ले होला बेच्दाखेरि, यहाँदेखि बेच्दाखेरि चाहिँ 70, 70।
60 ले हो, 70ले नि। यो ठुलो ड्रम चाहिँ के हो?
यो छुर्पी पकाउने हो।
छुर्पी। यो दुध चाहिँ
यो दुधलाई यहाँ लाउनुपर्छ। यो ठुलो भाँडामा लाएर चाहिँ पकाउनुपर्छ, अनि छुर्पी निकाल्ने
ए
छुर्पीको लागि।
ल, गाउँमा केही गर्न सकिँदैन, विदेश जानुपर्छ भन्ने साथीहरूलाई चाहिँ यो चाहिँ च्यालेन्जिङ। गाउँमा उत्पादन भएको, कृषकले उत्पादन गरेको दुध चाहिँ हाम्रो साइमन सरले यहाँ कलेक्सन गर्नुहुन्छ। यी आउनु हेर्नुहोस्, दुध यसरी आयो। दुध यहाँ खन्याउने, दुध चाहिँ यहाँ खन्याएर पकाउने। हेर्नुहोस् दुध, ओ दुध यत्रो ड्रमको ड्रम। हामी अहिले चाहिँ च्याङथापु यामरोक 1मा छौँ। साइमन चाहिँ डेरी फ्याक्ट्रीमा छौँ। गाउँबाट उहाँहरूले यसरी कलेक्सन गरेर ल्याउनुहुन्छ दुध र यहाँ दुधलाई पकाइसके पछाडि उहाँहरूले त्यो मेसिनमा राख्नुहुन्छ। त्यो मेसिनमा राखिसके पछाडि चाहिँ
छैन, पानी मात्रै तताउँछ।
दुधलाई डिभाइड गरिन्छ। जय मसी हजुर, जय मसी। हाम्रो अनर आउनुभयो, मालिक आउनुभयो। साइमनजी, एकदम तपाईँको प्रगति देखेर खुसी छु।
हजुर।
कति केजी, कति लिटर कलेक्सन गर्नुहुन्छ?
अहिले 550 लिटर जस्तो मात्रै छ हौ।
550 लिटर नि।
हजुर हजुर हजुर।
अनि कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको?
यहाँ चेङथापुमा सुरु गरेको 8 वर्ष भयो।
8 वर्ष भयो नि।
हजुर हजुर।
ए ठ्याक्कै भन्न मिल्छ भने तपाईँको एभरेज वर्षमा तपाईँको कति चाहिँ इन्कम होला सबै कट्याक कुटुक काटेर?
काटाकुटु गरेर हुन्छ, 1-2 लाख रुपियाँ हुन्छ।
1-2 लाख हुन्छ नि, 1-2 लाख हुन्छ।
दुध थोरै थोरै नै छ, टाढाको दुध छ, लगानी अलिक ढुवानी बढी जान्छ।
गाउँबाट चाहिँ कृषकहरूले यो एरियामा कृषकहरूले प्रशस्तै उत्पादन गर्दछ दुध?
दुध त प्रशस्तै छ, तर अहिले बाटोले गर्दा अलिक सबै दुधहरू ल्याउन सकिएको छैन।
बाटोले गर्दा अलिक ल्याउन सकिँदैन नि। सन्तुष्टि हुनुहुन्छ?
धेरै धेरै आफ्नो व्यवसायमा खुसी हुनुपर्छ होइन, आफ्नै हातले गर्ने हो।
ल धन्यवाद, ल हस्, धन्यवाद धन्यवाद धन्यवाद। कतिजना वर्कर हुनुहुन्छ तपाईँहरू यहाँ अहिले जम्मा काम गर्ने?
अहिले यहाँनिर लगभग हामी पहिला चाहिँ 11जना हो, अहिले यो बाटो काचाकुचुक भयो, दुध घट्यो, अहिले 4-5जना मात्रै छ।
5जनालाई तपाईँले जब दिनुभएको छ, जागिर दिनुभएको छ।
5जना। हजुर हजुर। पहिला चाहिँ 11जना थियो।
पहिला 11जना।
हजुर हजुर।
ए अनि यहाँ दुधको यो चाहिँ डेरी चलाएर तपाईँले फिरिममा कता दुईवटा भिटा लिनुभयो अरे, झापातिर पनि छ अरे भन्ने सुनिन्छ नि हजुर?
होइन, झापामा त छैन, झापा फिल्ममा चाहिँ हजुर सानो एउटा घर छ।
झापामा चाहिँ छ, फिरिममा चाहिँ छ। ए घरेटी छ नि। ए हस्, ए ल, सन्तुष्टि हुनुहुन्छ एकदमै।
हजुर हजुर, धेरै धेरै प्रभुको अनुग्रहले गर्दाखेरि सबै कुरा ठिकै छ।
विदेश पनि जानुभयो तपाईँ पहिला?
गएँ गएँ म विदेश।
तपाईँलाई विदेशमा मजा आयो कि नेपालमै मजा आयो?
विदेशमा त अब एउटा पाठ सिक्न गएको जस्तो मात्रै भयो होइन। अब त्यहाँ गएर दुःख पाइयो, अलिक दुःख गरियो, खासै कमाउन पनि सकिएन, त्यही हो।
अब विदेशमा भन्दा यहाँ चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ, आफ्नै देश।
हजुर, यहाँ त अब आफ्नै देश, आफ्नै परिवार, आफ्नै घर।
विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
विदेश जाने साथीभाइलाई त त्यही हो, अब सकभर विदेश नजानु, सकेसम्म आफ्नै गाउँमा अब के गर्दा हुन्छ त्यो गर्नुपर्छ।
यहाँ पनि अवसरहरू प्रशस्तै छ।
छ छ। अब दुध डेरी मात्रै नभएर अरू हरेक छ नि त, व्यावसायिक बन्नको लागि धेरै छन्, तर त्यसलाई
ए हरेक छ नि। तपाईँले कति सुरु गर्नुभयो लगानी सुरुमा?
लगानी त मेरो जिरो नै हो खास।
जिरोदेखि नि आफै सङ्घर्ष गर्नुभयो है।
धेरै दुःख गरियो होइन।
ल, तपाईँ स्थानीय सरकारहरूले तपाईँलाई केही त्यस्तो चाहिँ सहायता गर्छ?
हजुर, उहाँहरूले गर्नुभएको सायद यहाँबाट बाहिर एउटा जेनेरेटर छ बत्तीको लागि, त्यही मात्रै, अरू त केही छैन, केही छैन, केही छैन, केही छैन।
त्यही मात्रै नि, अरू त्यस्तो चाहिँ छैन। ओके, हस्, धन्यवाद साइमन।
हस् हस्, ल ल।
छ यहाँ चाहिँ यत्रो ड्रम दुध पकाउने भाँडो नि, यत्रो ठुलोमा चाहिँ दुध उसिन्ने 1000 लिटरको भाँडोमा चाहिँ उहाँले दुध उसिन्नुहुन्छ।
हजुर, यो दुध पकाउने भाँडो है यो। हजुर, यो 1000 लिटरको भाँडो हो।
यसरी तारिँदो रहेछ।
यो घिउ बनाउने मेसिन हो
घिउ बनाउने मेसिन नि छ।
यो चाहिँ बटर जमाएको।
ए यो घिउ चाहिँ कसरी छ केजीको सर अहिले तपाईँहरू?
यो घिउ अहिले 650।
650ले दिनुहुन्छ नि। ए ओके ओके। हामी अहिले साइमन
हजुर, यो फेरि यता माथि पनि छ, यो माला छुर्पी, यो चाहिँ सिक्किमे छुर्पी।
सिक्किमे छुर्पी, यो मतलब तपाईँले क्रिम काटेर बनाउनु भएको क्रिम नकाटी हाफ क्रिम हुन्छ नि, खानालाई टेस्टी हुन्छ होइन।
हजुर, यो चाहिँ सिक्किम जाने हो। यसमा हाफ क्रिम हुन्छ। हजुर, अर्को टेस्टी हुन्छ, टेस्टी।
यो पर सुकाइराख्नु भयो।
अर्को हजुर, अर्को त्यो परको चाहिँ डक छुर्पी हो, त्यो बाहिर जाने।
कसरी जान्छ छुर्पीको रेट के छ अहिले केजीको?
अहिले 1100सम्म छ। हजुर, 1100सम्म छ।
1100 छ नि। मार्केट प्रशस्तै छ, जान्छ, स्टक रहँदैन माल।
त्यस्तो स्टक रहँदैन।
ए हस्, धन्यवाद।
त्यस्तै ठुलो समस्याहरू आयो भने चाहिँ रहन्छ बेला बेला।
ए ए अँ यो छुर्पी यसरी थिचिन्छ।
यो परको चाहिँ छुर्पी थिचेको हजुर।
यहाँ चाहिँ स्थानीय सरकारले उहाँलाई बत्ती नआउँदाको लागि दिएको जेनेरेटर भनेर हामीले थाहा गरेका छौँ। ल, हामी खुसी छौँ।
May your spiritual life, may you bless with material blessings. May you aid with your spiritual life.